एमसीसी बारे भ्रम चिर्न काङ्ग्रेसको पुस्तक, प्रचण्डद्वारा एमसीसी लिन विज्ञ नियुक्त, सकारात्मक भन्दै महराद्वारा वार्ता टोली गठन। म ढुङ्गा हानेर सडकमा टायर बालेर हत्या गरेर राजनीतिमा आएको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही। नाबालिग बलात्कारको अभियोगमा अनुसन्धानका लागि नवलपुर पुर्याइएका कलाकार पल शाहलाई फेरि तनहुँ तानियो। किन तानियो यसबारे पुरा जानकारी। म्यादी प्रहरीमा भर्ना खुल्यो 1 लाख जनशक्तिको माग। स्थानीय तह निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले 1 लाख म्यादी प्रहरी भर्नाका लागि दस्तावेज माग्यो। 2 वर्षपछि खुल्यो मलेसिया रोजगारी, शुल्कबारे अझै अन्यल। राष्ट्रवादी शक्तिको तागतबाट फोर्स कनेक्सन गर्नुपर्छ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल। केपी शर्मा ओलीले चुनावमा राजावादीसँग मिलेनन् भने मैले कान काटेर फालिदिन्छु, स्वास्थ्य मन्त्री विरोध खतिवडा। रुकुम पश्चिममा एउटै विद्यालयका 20 जना विद्यार्थी एक हप्तादेखि बिरामी। सांसद अधिवेशन अन्त्यसँगै प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव अल्पत्र। नेपालमा पछिल्लो 24 घण्टामा थप 83 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 130 जना भए निको। खुल्यो कोरियाको भाषा परीक्षा, रोकिएकालाई 6 महिनाभित्र पठाइसक्ने सरकारको यस्तो तयारी। मेलम्ची खानेपानी आयोजनाको काम ठप्प। किशोरी बलात्कार अभियोगमा भक्तपुर होटलबाट सञ्चालक पक्राउ। एमालेको प्रतिक्रिया, संसद समापन महाभियोग अड्काउने षड्यन्त्र, सत्तापक्षको गैर जिम्मेवारीको पराकाष्ठा। चुनावी गठबन्धनबारे चैत दोस्रो साता टुङ्गो लाग्छ, काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। जसपामा फेरि लफडा, एमसीसी पछि बीआरआईको चर्चा। एमाले अध्यक्ष केपी शर्मा ओली राजालाई भेट्न गएको यी नेताको खुलासा। संसदमा 178 दिनसम्म एमाले अवरोध कायमै राख्यो। विमान चार्टरमा भ्रष्टाचार गर्ने नेताहरूको फाइल खोलेर कारबाही गर्ने मन्त्री प्रेमबहादुर आलेको चेतावनी। महिलाको 33% हक एमालेको प्रस्तावमा पारित भएको हो, माओवादी जनयुद्धको एजेन्डा होइन, केपी शर्मा ओली। कम्युनिस्ट एकता भनेर गीत गाउने बेकारको तमासा हो, एमाले अध्यक्ष ओली। चुनावी देश दौडाहामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दिमागमा भने केपी शर्मा ओली मात्रै। एमाले एक्लै 70% स्थानीय तहमा जित्छ, केपी शर्मा ओली। काङ्ग्रेसी नेतासँग प्रचण्ड आक्रोशित, यी नेताका अभिव्यक्तिले चुनावी गठबन्धन अन्यलमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा र साउदीका विदेश मन्त्रीको शिष्टाचार भेटवार्ता। फारम भर्ने सेवाग्राही 5,72,000 नागेपछि लाइसेन्सको आवेदन बन्द। केपी शर्मा ओली भन्छन्, काङ्ग्रेसले हाम्रो भण्डाफोर गर्ने रे, एक्लै आए कक्र्या कुक्रुक बनाइदिन्छौँ। साउदी अरबमा मृत्युदण्ड सुनाइएका 2 नेपालीलाई आम माफी दिन नेपालको आग्रह। नेता र कर्मचारीसँग लिङ्क हुनेलाई मात्र कृषि अनुदान, वास्तविक किसान भने मारमा। कम्युनिस्ट पार्टीहरूले एमसीसीबारे जनतालाई पुरै भ्रमित बनाए Nepali Congress. Crypto currency, hyper online जुवाका website र एप नेपालमा नचल्ने। एमसीसीको विद्युत प्रसारण लाइनको विरोध, वडा कार्यालयमा तालाबन्दी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5 कम्पनी सम्पर्कमा। चीनमा फेरि कोरोनाको त्रास, 3 करोड मानिस लकडाउनमा। देशमा तापक्रम बढ्दो क्रममा रहेकाले सजग हुन विज्ञहरूको सुझाव। पूर्व मन्त्री श्रेष्ठको ग्यासदेखि क्रसर उद्योगसम्ममा लगानी, सम्पत्तिदेखि बैंकको बचतसम्म जफत गर्न अख्तियारको सुझाव। र 98% कामदारले पाएनन् free visa free ticket. Visit भिसामा सिर्जित समस्या समाधान गर्न नेपाल र युएका श्रम मन्त्रीबीच सहमत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ।
दर्शकबिन, अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान लिनका लागि माओवादी केन्द्रका शीर्ष नेताहरूले नै अग्रसरता जनाएको तथ्य उल्लेख गर्दै नेपाली काङ्ग्रेस स्थानीय तहको निर्वाचनमा होमिने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि प्रतिनिधि सभा व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्ने बखत बैठक बहिष्कार गर्ने कृष्णबहादुर महराको योगदानका कारण नै नेपालमा एमसीसी परियोजना आएको तथ्यसहित स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस जान लागेको बताएको छ। गत आइतबारदेखि गाउँ गाउँ जाउँ, घर घर जाउँ, नेपाली काङ्ग्रेस जिताउँ भन्दै स्थानीय तह निर्वाचन लक्षित गर्दै कार्यक्रम आयोजना गरेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले एमसीसी अनुदान सहायता सम्झौता भरम र यथार्थक नामक पुस्तक सहित प्रचण्ड महरादेखि डाक्टर बाबुराम भट्टराईले एमसीसी ल्याउन गरेको योगदानबारे देखिएको भ्रमलाई त्यसलाई चिर्ने प्रयास गरिरहेको छ। माओवादी यो एमसीसी प्रक्रियामा सुरुवातदेखि नै संलग्न थियो। माओवादी नेतृत्वको पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र कृष्णबहादुर महरा उप प्रधानमन्त्री तथा अर्थमन्त्री रहेको सरकारले नै सम्झौता आवश्यक छ भनेर सहायता प्राप्तिका लागि तयारी गर्न बाटो टोली गठन गरेको थियो। त्यतिबेला सो बाटाको तयारी गरेको आधारमा नै सम्झौता अगाडि बढिरहेको हो पुस्तकमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नाबालिग बलात्कारको अभियोगमा अनुसन्धानका लागि नवलपुर पुर्याएका कलाकार पल शाहलाई तनहुँ ल्याइएको छ। नवलपुरमा बयान सकेर फेरि अनुसन्धानका लागि उनलाई मङ्गलबार तनहुँ ल्याइएको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले बताएका छन्। अनुसन्धानका लागि नवलपुर पठाइएका थियौँ, अब फेरि यहाँबाट अनुसन्धान हुनेछ उनले बताएका हुन्। डीएसपी खड्काका अनुसार 4 चैतमा पललाई हिरासतमा राखेर अनुसन्धान गर्नलाई जिल्ला अदालत तनहुँबाट म्याद लिएको छ। अनुसन्धानको क्रममा रहेकाले फेरि पनि म्याद थप हुन सक्ने उनले संकेत गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता तथा स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजावादी दलहरूसँग चुनावी गठबन्धनको गृहकार्य गरिरहेको गम्भीर आरोप लगाएका छन्। एमाले राप्रपा लगायतका राजावादी दलहरू र शक्तिसँग चुनावी गठबन्धन गर्ने ठोकुवा गर्दै उनले केपी शर्मा ओलीले छलफल चलाइरहेको दावी समेत गरेका छन्। कम्युनिस्ट भएर पनि काङ्ग्रेससँग गठबन्धन गर्यो भनेर माधव नेपाल र प्रचण्डलाई विभिन्न टिप्पणी गर्ने केपी शर्मा ओली नागार्जुन पूर्व राजा र राप्रपासँग गठबन्धनका लागि धाइरहेका छन्। आगामी चुनावमा केपी शर्मा ओली पनि राजावादीसँग गठबन्धन गर्दैछन्, गरेनन् भने म दुईवटै कान त भन्दिनँ, मेरो एउटा कान च्वाट्टै काटेर फालिदिने मन्त्री विरोध खतिवड़ाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालबाट वैदेशिक रोजगारमा गएका 98% कामदारले फ्री भिसा फ्री टिकट नपाएको भेटिएको छ। सरकारले व्यवस्था गरे अनुसार सेवा शुल्क र लागत खर्च पठाएर नेपालबाट कामदार लैजाने रोजगारदाताको सङ्ख्या अत्यन्त न्यून रहेको नेपाल संयुक्त ट्रेड युनियन जीफन्डले जानकारी गरेको एक अध्ययनले देखाएको छ। फ्री टिकट फ्री भिसाको नीतिकै कारण वैदेशिक रोजगारमा गएका कामदारहरूको जोखिम झन बढेको अध्ययनको निष्कर्ष रहेको छ। अध्ययन अनुसार 98% कामदारले वैदेशिक रोजगारमा जान म्यानपावर व्यवसायीले 1 लाख रुपियाँभन्दा बढी भुक्तानी गरेको पाइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 83 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7,884 नमुना स्वाब परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। PCR विधिबाट 4,734 जना र एन्टिजेन विधिबाट 3,150 नमुना परीक्षण गर्दा PCR र एन्टिजेन विधिबाट क्रमशः 75 र 26 जनामा कोरोना भाइरस संक्रमण, 57 र 26 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। यस अवधिमा 130 जना कोरोना संक्रमण मुक्त भएका छन् भने मृत्यु हुनेको संख्या शून्य रहेको छ। मङ्गलबार 1,03,538 जनाले कोरोना भाइरस संक्रमण विरुद्धको खोप लगाएका छन्। अब नेपालमा 4,746 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्यालय मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 18 महिनाको बालिकालाई बलात्कार गरी हत्या गरेको विरोधमा महिलाहरूले प्रदर्शन गरेका छन्। मङ्गलबार राजधानीको माइतीघर मण्डलामा उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले 18 महिने बालिकाको बलात्कारपछि हत्या गर्नेलाई कडाभन्दा कडा कारबाही गर्न समेत माग गरेका छन्। श्रीमती सङ्गठन नेपालको आयोजनामा भएको सो प्रदर्शनपछि हत्या गरिएकी बालिकाको आत्मशान्तिको कामना गर्दै मोमबत्ती बालेर समेत बालिएको थियो। केही दिन अघि मोरङ बेलबारी 8 कि 18 महिने बालिकालाई बलात्कार गरी हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेर सार्वजनिक समेत गरिसकेको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले आफू ढुङ्गा हानेर सडकमा टायर बालेर कसैको हत्या गरेर राजनीतिक जीवनमा नआएको बताएका छन्। शाहीले शनिबार सुर्खेतमा भएको राप्रपा आमसभालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले भने, म ढुङ्गा हानेर सडकमा टायर बालेर हत्या गरेर राजनीतिमा आएको होइन, म शुद्ध समाज सेवा भ्रष्टाचार विरुद्धको अभियान चलाएर राजनीतिमा आएका हुँ। उनले भने, अहिले राजनीति फोहोरी बन्दै गएकोले पैसा र बल हुने र राजनीतिमा जे गरे नि हुन्छ भन्ने धारणा विकास भइसकेको उनले उल्लेख गरेका छन्। प्रवक्ता शाहीले यस्तो बताएसँगै हंगामा मचिएको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय निर्वाचनमा एमाले एक्लैले 60 देखि 70% स्थानीय तहमा जित्ने दावी गरेका छन्। मंगलबार पार्टी निकट अन्य महासङ्घको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो दावी गरेका हुन्। एमालेलाई कसैको बैशाखी टेक्नुपर्छ, ढेँडको लौरो टेक्नु पर्दैन पर्छ भन्ने होइन, हामी एक्लै लड्न सक्छौँ, केपी शर्मा ओलीले बताएका छन्। हामी 60 देखि 70% एक्लै आगामी निर्वाचनमा जित्न सक्छौँ, यति जित्नका लागि अरूको सहारा लिनु नपर्ने पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले ठोकुवाका साथ बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यका सबै तहमा 33% महिला सहभागिताका लागि माओवादी युद्धको एजेन्डा नभएको भन्दै यसलाई एमालेको नेतृत्वमा 2063 सालमा पुनर्स्थापित सांसदले पारित गरेको उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विमान चार्टरमा भ्रष्टाचार गर्ने नेताहरूको फाइल खोलेर कारबाही गर्ने मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएपछि नेताहरू आत्तिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कोभिड महामारीका कारण भएको लकडाउनका बेला विमान चार्टरमा भएको अनियमिततालाई फाइल खोलिने बताएका हुन्। यो सँगै नेताहरू आत्तिएका छन्। नेकपा यस निकट अनिरासुब्यूले सरस्वती क्याम्पसमा आयोजना गरेको सम्मेलन तथा स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री प्रेमबहादुर आलेले लकडाउनको समयमा अन्तर्राष्ट्रिय उडानको चार्टरमा भ्रष्टाचार गर्नेहरूको फाइल खोलेर कारबाही गर्ने तथा नेताहरूको समेत फाइल खोलेर कारबाही गर्ने चेतावनी दिएका छन्। आलेले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारमा आफू वन मन्त्री हुँदा वैज्ञानिक वन व्यवस्थापनको नाममा करोडौं भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्न खोज्दा ओलीले रोकेर डनहरूको संरक्षण गरेको समेत गम्भीर आरोप लगाएका छन्। कार्यक्रममा अनेरासु बिउका अध्यक्ष समेत रहेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साउदी अरेबियाको अदालतले मृत्युदण्डको सजाय सुनाएका दुई नेपालीको जीवन रक्षा गरिदिन नेपाल सरकारले आग्रह गरेको छ। नेपाल भ्रमणमा रहेका साउदी अरेबियाका विदेश मन्त्री फैलज बिन फहान बिन साउदको भेटमा मङ्गलबार परराष्ट्र मन्त्री नारायण खड्काले उनीहरूलाई आम माफी दिएर जीवन रक्षा गरिदिन आग्रह गरेका छन्। वैदेशिक रोजगारका लागि साउदी पुगेका सन्त बहादुर पुन र विवेक दाहाललाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। उक्त भेटवार्तापछि दुई मन्त्रीले सहयोग अभिवृद्धि गर्ने सम्बन्धी जेनरल कोर्पोरेसन एग्रिमेन्टमा हस्ताक्षर समेत गरेका छन्। मन्त्री परिषद बैठकले गत साता उक्त सम्झौतामा हस्ताक्षरका लागि परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गरेको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा crypto currency, bitcoin, hyper networking, online जुवा, वेटिङ जस्ता वेबसाइट नचल्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पत्र लेख्दै यस्ता वेबसाइट एपहरू बन्द गर्न इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयलाई पत्र काटेर यस्ता वेबसाइट ब्लक गर्न आग्रह गरेको छ। आर्थिक अपराधसँग सम्बन्धित एप र वेबसाइट प्रयोग सञ्चालन तथा व्यवस्थापन गर्न नपाउने गरी निषेध डिलेसबल कालो सूचीमा राख्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एमसीसी परियोजना सञ्चालन हुने स्थान काठमाडौँको शङ्करपुर नगरपालिका वडा नम्बर 3 लप्सीफेदीका प्रभावित बासिन्दा आन्दोलित भएका छन्। उनीहरूले मुआवजाका सट्टामा लालपूर्जाको माग, बस्ती बीचमा विद्युत प्रसारण लाइन तथा सब स्टेसन निर्माण रोक्न माग गर्दै 2 दिन वडा कार्यालयमा तालाबन्दी गरेका छन्। एक साता वडा कार्यालय तालाबन्दी गर्ने घोषणा गरेर आइतबार र सोमबार तालाबन्दी गरेका उनीहरूले नगरपालिकामा समस्या समाधानका लागि वार्ता गर्न भनेपछि मंगलबारदेखि तालाबन्दीको कार्यक्रम केही समयका लागि स्थगित गरेका छन्। अपर तामाकोशी जलविद्युत परियोजना पीडित सङ्घर्ष समितिका सूर्य तामाङले कुराकानी गर्दै स्थानीयहरूलाई एमसीसी परियोजना आउन लागेको जानकारी नै नदिई झुक्क्याएर जग्गा अधिग्रहण गरेको बताएका छन्। वीरता उन्मूलन भएको स्थानको जग्गा सरकारले रोक्का गरेपछि स्थानीयले जग्गा माग्दा आधा जग्गा पहिलेको जग्गा धनीलाई जाने र आधा मात्र पाइने, यदि यदि अधिग्रहण गर्न दिए जग्गाको पुरै मुआब्जा दिने बनाएर अधिग्रहण गरिएको तामाङको दाबी रहेको छ। दर्शकबिन, अन्तत एमसिसीको विद्युत प्रसारण लाइनको विरोध गर्दै वडा कार्यालयमा तालाबन्दी भएको छ र स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्।